भक्तवत्सल भगवान को, श्री शिव महापुराण को, भक्त र भगवान को, आजको आनन्द को, पशुपतिनाथ धाम को, गंगा मैया को, सम्पूर्ण तीर्थहरूको
जय हो, जय, जय हो, जय हो, जय, जय हो, जय हो,
परम मंगलमय भगवान, चराचर जगतका अधिपति नायक, सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता, हामी सबैलाई प्राण प्रदान गर्ने प्राण प्रदायक, करुणा सिन्धु, दीनबन्धु, पतित पावन, दीन दयालु युगल सर्वेश्वरलाई कोटि कोटि नमन वन्दन गर्दै परम पूज्य सद्गुरुदेव महाराजको चरणबिन्दमा कोटि प्रणाम। वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण, कलाकारगण, विद्वज्जन सबैका चरणबिन्दमा प्रणाम गर्दै आमन्त्रित देवी देवता, इष्ट देवता, वास्तु देवता, कुल देवता, पितृदेवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका चरणबिन्दमा नमन वन्दन गर्दै श्रीजी टेलिभिजन र राधिका दासी अफिसियल युट्युब च्यानलबाट हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका सम्पूर्ण भगवानका परम भक्तहरू र यस कथाको पण्डालमा धेरै टाढा टाढाबाट भारत देशको पश्चिम बङ्गाल स्थित जलपाईगढी जिल्लामा अवस्थित रहेको लुकसान बस्ती भुट्टाबारी, जहाँ पशुपतिनाथको सिद्धपीठ मन्दिर निर्माणाधीन अवस्थामा छ, यस पावन धरतीमा बसेर हामी भगवान शङ्करजीको कथालाई श्रवण गर्न धेरै टाढा टाढाबाट पाल्नुहुने भक्तजन यो भारत भूमिमा आज नेपालबाट र भुटानबाट पनि धेरै भक्तजनहरूको आगमन भएको छ। यस क्षेत्रमा भगवान पशुपतिनाथको दरबार बन्ने निर्माणाधीन अवस्थामा छ र यस समयमा श्री शिव महापुराणको कथा बाबा शम्भुनाथ, बाबा भोलेनाथ, देवका पनि देव महादेव, कालका पनि काल महाकाल स्वरूप भगवान शङ्करजीको कथाको आनन्द लुट्न बस्नुभएका सम्पूर्ण भगवानका भक्तहरू, हजुरहरू सबैका हृदयमा विराजित बाबा उमा शङ्करको चरणबिन्दमा कोटि कोटि नमन वन्दन गर्दै साक्षात् भगवान गौरी शङ्करको वाङ्मय प्रतिमूर्ति श्री शिव महापुराणको चरणबिन्दमा नमन वन्दन गर्दै सबैमा यस व्यास मञ्चको तर्फबाट म राधिका दासी सबैमा अर्पण गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे, हर हर महादेव। बाबा शम्भुनाथको, भोलेनाथको, पशुपतिनाथको, उमा शङ्करको, साम्ब सदाशिव भगवानको।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
बाबा भोलेनाथको आशीर्वादले आज तृतीय दिवसको यो सुन्दर बसाइमा हामी छौँ। भगवानको कथा अनन्त अनन्त छ, भगवान नै अनन्त हुनुहुन्छ। तो अनन्त सागरबाट थोरै थोरै मोती रूपी बिन्दुलाई हामी टिपेर हृदय रूपी स्थानमा विराजमान गराउँदै भगवानलाई स्मरण गर्दैछौँ। आउनुहोस् केही क्षण भगवानको नाम गुन्जयमान गरौँ, तत्पश्चात हामी दिव्य कथाको आनन्द लिन्छौँ। सबैले गाउनुहोला, भगवानको भजन गाउन नलजाउनुहोला। भगवानको भजन गाउन राग सुर ताल पनि मिल्नु पर्दैन। भगवानको भजनमा भाव चाहिन्छ, प्रेम चाहिन्छ। बिना प्रेम चाहिँ भगवान स्वीकार्नुहुन्न है। भगवानलाई जे चढाए पनि, चाहे भजन गाएर चढाउनु, चाहे नामले बोलाएर चढाउनु, चाहे चिज वस्तु पत्रम पुष्पम फलम तोयम जे चढाउनु, तर भगवानलाई चढाउँदा प्रेम अवश्य मिसाएर चढाउनु। बिना प्रेम भगवानले त्यसलाई स्वीकार्नु नै हुन्न, लगेर राख्ने मात्रै हो फेरि भगवानको अगाडि। भगवानलाई साँच्चीकै दिने इच्छा छ भने प्रेमसहित दिनु। र आज भगवानको भजन यो भावले पुकार्नु कि प्रभु मैले केही जानेको छैन, तर म हजुरको हुँ, जस्तो जान्दछु त्यस्तै गाउँछु हजुरको लागि, हजुर यसमा प्रसन्न हुनुहोस् भन्ने भाव राखेर गाउनु होला सबैले। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव।
साम्ब सदा शिव शेखर जय भयंकर जय गंगाधर जय महादेवा।
जय शशि शेखर जय प्रलयंकर जय गंगाधर जय महादेवा।
जय शशि शेखर जय भयंकर जय गंगाधर जय महादेवा।
जय महादेवा जय महादेवा जय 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 महादेवा।
जय महादेवा जय महादेव जय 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 महादेवा।
हर हर महादेव। जय दिगंबर जय भयंकर जय गंगाधर जय महादेवा।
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 जय महादेवा जय महादेवा जय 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 महादेवा।
जय महादेव जय महादेव जय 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 महादेव।
साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव।
साम्ब सदा शिव शाम्ब सदा शिव साम्ब सदा शिव हर महादेव।
हर महादेव हर महादेव हर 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 महादेव।
हर महादेव हर महादेव हर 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 महादेव। जय शम्भो। सबैले ताली बजाउनु होला है।
जय गोपेश्वर जय महादेव।
जय महादेव जय महादेव जय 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 महादेव।
जय महादेव जय महादेव जय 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 महादेव।
साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव।
साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव।
हर महादेव हर महादेव हर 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 महादेव।
हर महादेव हर महादेव हर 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 महादेव।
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 शिवशंकर भोलेनाथ को, श्री शिव महापुराण को, आजको आनन्दको।
जय हो जय हो जय।
भगवानको नाम यो कलियुगमा सबैभन्दा धेरै पुण्य प्रदान गर्ने महामन्त्र हो। भगवान शङ्करजीको नाम उच्चारण गरे पनि कृष्ण नाम, राधा नाम, शिव नाम, राम नाम, माताको नाम, जसको नाम लिनुहुन्छ बस नाम जाप गरिरहनु। हजुरहरूमध्ये कतिजना हुनुहुन्छ जसले नित्य भगवानको नाम जाप गर्नुहुन्छ? ल त एकचोटि हेर्न मन लाग्यो। यसै घरमा यसै पनि नाम जाप गरिरहने कोही हुनुहुन्छ यहाँ? हुनुहुन्छ दुई चारजना। तर आज म एउटा अनुरोध गर्छु है, शिवपुराण सुन्न आउनु भएको छ धेरै टाढा टाढाबाट, भगवान पशुपतिनाथको दरबार बन्दैछ, सबैको सेवा साथ त रहन्छ नै, एउटा हजुरहरूको जीवनमा परिवर्तन आओस्। हजुरहरू घरमा एउटा झोलीमाला राख्ने, झोलीमाला बुझ्नुहुन्छ? बुझ्नुहुन्छ नि झोलीमाला? यो यसलाई बाहिरकोलाई झोली, यो भित्र माला हुन्छ। झोलीमाला राख्ने र नित्य गुरु जसले बनाउनु भएको छ गुरुको मन्त्र छँदैछ नै, जसको गुरु हुनुहुन्न भने पनि भगवानलाई नै गुरु सम्झिनु। प्रभु मैले हजुरलाई गुरु माने, अथवा हृदयले कसैलाई गुरु मान्छ भने गुरु त्यहीँ हुनु पर्दैन, गुरुको आदेश भए पुग्छ, गुरुको वाणी भए पनि पुग्छ। गुरु सम्झेर मनले जसलाई हृदयले गुरु सम्झिनुहुन्छ मान्नुहोस्, त्यो पनि कोही छैन भने भगवानलाई नै गुरु सम्झिनुहोस् र भगवानको नाम लिनु। जुन भगवानको नाम प्यारो लाग्छ नि उसैको लिनु। शिव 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 जाप गर्दा प्यारो लाग्छ भने शिव शिव जाप गर्नु। कृष्ण कृष्ण नाम जाप गर्दा प्यारो लाग्छ, कृष्ण कृष्ण लिनु। राम राम भन्दा प्यारो लाग्छ, राम नै उच्चारण गर्नु, तर अवश्य लिनु। कलियुगमा के भनेको छ सुन्नु है, हरिर नाम हरिर नाम हरिर नामैव केवलम, कलौ नास्तैव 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 गतिरन्यथा। भगवान नाम भगवान नाम भगवान नाम नै यो कलियुगमा सब पापलाई नष्ट गर्ने एउटै साधन हो रे। हजुर जति जति नाम जाप गर्नुहुन्छ नि त्यति त्यति पाप नष्ट गर्ने साधन हजुरले अपनाउनु भयो अरे। भगवानको नाम लिनलाई पूजा कोठामा बसेर 2 घन्टा जाप गर्नुपर्छ भन्ने पनि छैन। अहिले कथाको पण्डालमा बस्नु भएको छ, कथा सुन्दै मनमा नै मनमा नै राधा राधा राधा, ओम नमो भगवते वासुदेवाय, श्री शिवाय श्री शिवाय नमस्तुभ्यम।
शिव महापुराणको जसरी भागवतमा पूरा भागवतको महामन्त्र ओम नमो भगवते वासुदेवाय पूरा भागवतजीको, त्यस्तै श्री शिव महापुराणको सार मन्त्र के हो? श्री शिवाय नमस्तुभ्यम, भगवान शङ्करजीको। जुन भगवानको नाम हृदयले प्यारो लाग्छ उसैको नाम जाप गर्नु, उसैको मन्त्र जाप गर्नु। बस भगवान मनमा हृदयमा लिनु, प्रभु हजुर यहाँ आउनुहुन्छ। भगवान कण कणमा हुनुहुन्छ। भगवानले भन्नुभयो अर्जुनलाई गीतामा, ईश्वर सर्वभूतानां हृदय से अर्जुन तिष्ठति। अर्जुन, तिम्रो हृदयमा मलाई भेट्दैनौ भने नि संसारको कुनै कुनामा भागे भागी दौडी दौडी गए पनि भेट्नेवाला छैन रे। म तिमी भित्रै छु, कण कणमा छु, जलमा छु, थलमा छु, हर मनुष्यभित्र, हर जीव, हर प्राणीभित्र विराजमान छु, कण कणमा छु, व्याप्त छु। यो सबै मै त हुने जगत। अब तिमी भित्र नै मलाई भेट्दैनौ भने संसारको अरू ठाउँमा खोज्दै गएर कहाँ भेटाउँछौ र? म त तिमी भित्रै छु, हर ठाउँमा छु। तर भगवान यहीँ हुनुहुन्छ, यहीँ व्याप्त हुनुहुन्छ, दर्शन दिन पनि चाहनुहुन्छ, तर भक्तले पुकार्न जानेको छैन। आमा बुवालाई पनि त भोक लाग्यो बच्चालाई, त्यो सानो बच्चोलाई भोक लाग्यो भने रुन लाग्छ, हो कि होइन हजुर? रुन्छ नि बच्चोले पनि, उसले बोल्न जान्दैन, आमा माता पितालाई बोलाउनु पर्यो, अब मलाई भोक लाग्यो भन्छ भने पनि ऊ रुन्छ। तर मनुष्यले त्यो परमात्मा जसले पठाए उसैलाई बिर्सिदिन्छ। कमसेकम त्यो परमात्मालाई सम्झेर कहिलेकाहीँ त आँखाबाट आँसु झरोस्। यो संसारिक व्यक्तिको लागि खुब आँसु आउँछ, तर कहिलेकाहीँ परमात्मालाई सम्झेर पनि आँसु आओस्। भगवान कणकणमा हुनुहुन्छ। एकजनाले प्रश्न गर्नुभयो, भगवान त जताततै हुनुहुन्छ तर देखिनुहुन्न। तर भगवान महसुस गर्ने कुरा हो। भगवानलाई महसुस गर्नुहोस्। कसरी? एउटा मान्छे गाडीमा जाँदै रहेछ, गाडी चलाएर जाँदै थियो, बडो नास्तिक, बडो नास्तिक थियो। जाँदा जाँदै के भएछ, टायर पङ्चर भएछ। अब टायर पङ्चर भएपछि त्यो टायरमा हावा भर्नुपर्ने भएछ, टायरमा हावा भर्नुपर्ने भयो। बडो नास्तिक थियो, आस्तिक व्यक्तिलाई भन्थ्यो, तिम्रो भगवान कण कणमा हुनुहुन्छ भन्छौ, किन मन्दिर जान्छौ? मन्दिर किन जानु पर्थ्यो र? कण कणमा हुनुहुन्छ भन्छौ, फेरि मन्दिर पनि जान्छौ। बडो नास्तिक थियो। अब भक्तले के उत्तर दिने? तब जब उसको गाडीको टायर पङ्चर भएछ नि, तब उसले भनेछ यहाँ ग्यारेज कहाँनिर छ? तब ती आस्तिक व्यक्ति जो थिए तिनले भनेछन्, अरे बाबु हावा त यहीँ वरिपरि छ, किन जानु पर्यो ग्यारेजमा? हावा त यहीँ व्याप्त छ नि, ग्यारेजमा किन जानु पर्यो? ए मूर्ख, त्यसको लागि त ग्यारेजमै जानुपर्छ भनेपछि त्यस्तै हो, भगवान पनि कण कणमा हुनुहुन्छ, तर हामी खोज्न मन्दिर पुग्छौँ, तब हामी खोज्न हामी घरको पूजा कक्षमा जान्छौँ। भगवान कण कणमै हुनुहुन्छ, हामीलाई पनि थाहा छ। तर त्यसको लागि जुन हृदयको उपचारको लागि हामी मन्दिरमै पुग्छौँ, हामी पूजा कक्षमै पुग्छौँ, त्यस्तै हावा त जताततै छ, टायर बनाउन त ग्यारेजमै पुग्नु पर्यो। तब मात्र याद भएछ, ओहो भगवान त हुनुहुन्छ कणकणमै, महसुस गर्नुपर्छ। भगवान आउन पनि चाहनुहुन्छ, तर भक्तको पुकार त्यहाँ कम्ती छ, भक्तको पुकारमा अभाव छ। भगवानलाई पूजा गर्दाखेरि स्वार्थको पूजा नगर्नु कि भगवान मेरो फलानो काम पुरा गरिदेऊ, तिमीलाई म यो गरिदिन्छु, प्रभु मेरो छोराको यो फलानो काम बन्यो भने तपाईँलाई गणेशजी 2 किलो लड्डु चढाउँछु। भगवान 2 किलो लड्डु कहिले दिन्छ भनेर बस्नु भएको छ र? भन्नुहोस् त, बस्नु भएको छ होला? यो चराचर जगतको जो अधिपति हुनुहुन्छ उहाँलाई हामी लालच दिँदैछौँ, 2 किलो लड्डु दिन्छु है, तिमी मेरो काम गरिदेऊ। यो सम्भव छ? कदापि छैन हजुर। भगवान हजुरको प्रेम चाहनुहुन्छ, प्रेम भाव, त्यो भाव अर्पित गर्न भगवान स्वीकार गर्नुहुन्छ। र हामीले हिजोको कथामा पनि यही प्रसङ्गहरू श्रवण गऱ्यौँ कि भगवान शङ्करलाई कीर्तनको माध्यमले, मननको माध्यमले र श्रवणको माध्यमले पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। र भगवानको प्रणव अक्षर यानि नमः शिवाय, ओम नमः शिवाय। एकचोटि सबैले भन्नु त, अझ प्रेमले भनिदिनु एकचोटि। यो भगवानको प्रिय मन्त्र हो, पञ्चाक्षर महामन्त्र। भगवानलाई भगवान शङ्करजी बडो प्रसन्न रहनुहुन्छ यस मन्त्रद्वारा। र भगवानको अगाडि गएर हे प्रभु नमः शिवाय नमः शिवाय उच्चारण गरिरहनु, भगवान प्रसन्न रहनुहुन्छ। र शिवलिङ्गको स्थापनामा पार्थिव शिवलिङ्ग जो मैले हिजो पनि हजुरहरू समक्ष राखेँ, भगवानको पृथ्वीद्वारा निर्मित शिवलिङ्गको बडो महिमा छ। हामीले हिजोको कथामा पूर्व प्रसङ्गमा श्रवण गर्यौँ र भगवानको मूर्तिमा पूजा गर्ने कि शिवलिङ्गमा पूजा गर्ने भन्ने प्रश्नमा पनि यहाँ ऋषिगणले सोधेको प्रश्नमा सुतजीले बडो सुन्दर उत्तर दिनुभएको छ। भगवानको दुई विग्रह, भगवान रामको मूर्तिको पूजा हुन्छ, कृष्णको पनि मूर्ति पूजा हुन्छ, तर शङ्करजीको एउटा त शिवलिङ्गको पूजा हुन्छ, अर्को मूर्तिको पनि पूजा हुन्छ। त कुन पूजा गर्ने भनेर प्रश्न गर्दा यहाँ दुवैमा एउटालाई आकार अर्कोलाई निराकार स्वरूप मानेको छ, शिवलिङ्गलाई निराकार स्वरूप मानेको छ। र शिवलिङ्गको महिमा यति धेरै वर्णन गर्नुभएको छ कि शिवलिङ्गको लागि मन्दिर पुगिराख्न पनि पर्दैन रे। शिवलिङ्ग त नदीको किनारमा बालुवाले बनाएर जल चढाए पनि फल प्राप्त हुन्छ भनेको छ, एकैछिनमा पनि। र यहाँ लिङ्गे वेरे च सर्वत्र कथम सम्पूज्यते शिवः भनेर खुब प्रेमसँग प्रश्न गर्दा मुनिजनहरूलाई उत्तर प्रदान गर्नुहुन्छ। तब यहाँ त्यही शिवलिङ्गको प्रकट कसरी भयो भन्ने प्रसङ्गमा ब्रह्माजी भगवान श्री नारायणलाई भेट्न जानुहुन्छ वैकुण्ठमा। हिजो हामीले दर्शन गर्यौँ झाँकी मार्फत। भेट्न जाँदा भगवान विष्णु र ब्रह्माको विवाद सुरु हुन्छ। ब्रह्मा भन्नुहुन्छ म तपाईँभन्दा ठुलो हुँ, विष्णु भन्नुहुन्छ होइन म त पालनकर्ता हुँ। तब त्यति दुवैको युद्ध प्रारम्भ भयो। रणभूमिमा भगवान शङ्करजी शिवलिङ्ग स्वरूपमा प्रकट हुनुभयो। त्यही दिनलाई हामी शिव महारात्रि भन्छौँ। के भन्छौँ रे? शिव महारात्रि। अब भगवान शङ्करजी लिङ्ग स्वरूपमा प्रकट भइसकेपछि भगवानले आकाशवाणीको माध्यमले भन्नुभयो, ब्रह्मा तिमी मेरो शिर पत्ता लगाएर आऊ अनि विष्णु तिमी मेरो जड पत्ता लगाएर आऊ शिवलिङ्गको। अब माथि यता ब्रह्माजी जानुभयो, तल विष्णुजी जानुभयो। विष्णु भगवानले त थाहा पाउनुभयो कि साक्षात् शङ्करजी हुनुहुन्छ, कहीँ गए पनि पत्ता लाग्नेवाला छैन, बरु फर्केर आउँछु भने फर्केर आउनुभयो। भोलेनाथसँग क्षमा माग्नुभयो, प्रभु भुल भयो। अब त्यति बेला ब्रह्माजीको मनमा छल आयो। कस्तो छल भने यहाँ ब्रह्माजीले के सोच्नुभयो, पक्कै पनि विष्णु पुगिसके होलान्, अब मैले के गरी कसरी हुन्छ, यहाँ आज अवश्य पनि झुट बोलेर भए पनि मैले के गर्नुपर्छ, गएर भन्नै पर्छ कि मैले शिर पत्ता लगाएँ। तब यहाँ जब शिवलिङ्ग प्रकट भयो, शिरमा चढेको एउटा केतकी नामको पुष्प थियो, केतकी पुष्प। त्यो केतकी पुष्प त्यो विशाल शिवलिङ्ग प्रकट हुँदाखेरि शिरमा चढेको शिवलिङ्गमा चढेको फुल झर्न पुगेछ। फुल झर्दै थियो, झर्दा झर्दै ब्रह्माजीले देख्नु भएछ, ए केतकी तिमी कहाँबाट आउँदैछौ भन्दा म त शिरमा चढेको थिएँ शिवलिङ्गमा, भगवान शङ्करको शिरमा, म त अचानक तल खस्न पुगेछु भनेर केतकीले भनिन्। त्यसभए तिमी एक काम गर्देऊ न। के काम? मलाई शङ्करजीले शिर पत्ता लगाएर आउनु भनेर पठाउनु भएको छ, मैले शिर पत्ता लगाएँ भनेर झुट बोल्छु, त्यसको साक्षी को छ त भन्दा केतकीलाई भन्नुभएछ, तिमीले साक्षी भन्नु है, म थिएँ, म हो साक्षी भन्नु भन्नुभएछ। केतकी पुष्पले पनि ल ठिक छ भनेर भनिन्। तब केतकीलाई लिएर ब्रह्माजी खुसी भएर आउनुभयो। रणभूमिमा विष्णु भगवान पहिल्यै पुगिसक्नु भएको छ। तब ब्रह्माजीले भन्नुभएछ, मैले त शिर पत्ता लगाएर आएँ, त्यसको साक्षी यो केतकी पनि छ। त्यसो भए भगवान शङ्करले पहिले केतकीलाई प्रश्न गर्नुभयो, केतकी साँच्चीकै हो त भन्दा केतकीले पनि झुट बोलिन्, हो प्रभु, शिरबाट मलाई टिपेर लिएर आउनुभयो ब्रह्माजीले, शिर पत्ता लगाएर आउनु। अब केतकीले पनि झुट बोलेको, ब्रह्माजीले पनि झुट बोलेको देखेर भगवान शङ्कर राता राता आँखा पार्दै आज ब्रह्माजीलाई श्राप दिनुहुन्छ। यहाँ आज के भन्नुहुन्छ, यस संसारमा तिम्रो सत्कार, तिम्रो मन्दिर र तिम्रो पूजा नै हुँदैन। ब्रह्माजीको मन्दिर कहीँ देख्नु भएको छ हजुर? ब्रह्माजीलाई जबकि भगवान नारायणको मन्दिर हुन्छ, भगवान शङ्करजीको पनि मन्दिर छ, तर सृष्टिकर्ता ब्रह्माजीलाई श्राप दिनुभयो, भन्नुभयो तिम्रो मन्दिर पनि बन्नेवाला छैन, श्राप दिएँ मैले। अनि यो केतकी पुष्प जो छ, यो केतकी पुष्पलाई पनि मैले आजदेखि त्याग गरिदिएँ, कसैले पनि मलाई केतकी नचढाउनु भन्नुभयो। केतकी पुष्पलाई पनि त्याग गरिदिनु भयो शङ्करजीले। तब हतार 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 यहाँ नमस्तुभ्यं भगवते बन्दवे विश्वयोनये, हे भोलेनाथ म चरणमा परे भनेर आज ब्रह्माजी हात जोडेर हतार हतार चरणमा वन्दन गर्न लाग्नुहुन्छ। हे भोलेनाथ, हजुर दयानिधि हुनुहुन्छ, करुणा सिन्धु हुनुहुन्छ, म माथि कृपा गर्नुहोस्। यो संसारमै मलाई यसरी परित्याग गरे, मेरो पूजन भएन, मलाई सत्कार सम्मान कहीँ भएन भने मेरो के होला त? मलाई कहीँ त एउटा स्थान दिनु भन्दा तब यज्ञमा कहीँ कहीँ ऋषिगणको साथमा थोरै थोरै कहीँ स्थान प्रदान गर्नुभयो, थोरै थोरै, तर कहीँ ब्रह्माजीलाई त्यो स्थान दिनु भएन जुन स्थान थियो ब्रह्माजीको। तब भगवान शङ्करले भन्नुभयो, अब म संहारकर्ताको रूपमा प्रकट हुन्छु, भगवान नारायण पालनकर्ताको रूपमा रहनुहुनेछ, अनि ब्रह्मा तिमी सृष्टिकर्ता हौ। अब मेरै शरीरबाट, मेरो अंशबाट जो गौरी शक्ति स्वरूपा छिन् उनको शरीरबाट त्रिदेवीहरू प्रकट हुनेछन्। को त्रिदेवी भन्दा म स्वयं रुद्र अवतारमा आउनेछु अनि मेरो साथमा गौरी आउनेछिन्, भगवान नारायणको साथमा लक्ष्मी आउनुहुनेछ अनि ब्रह्मदेवको साथमा ब्रह्माणी आउनुहुनेछ, त्रिदेवी। तब यहाँ त्रिदेव र त्रिदेवीको स्वरूपमा भगवानले अवश्य पनि दर्शन मिल्नेछ भनेर यहाँ आशीर्वाद दिनुहुन्छ। र शिवरात्रि रीति ख्याता तिथिरेसा ममः प्रिय, म आज जुन शिवलिङ्गको रूपमा प्रकट भएँ यही दिनलाई शिवरात्रि, महाशिवरात्रि भनेर चिनिन्छ भन्नुभयो। बोल्नु शिवशङ्कर भगवानको र जो कोही पनि शिवरात्रिको दिनमा भगवान शङ्करजीलाई पूजन गर्दछ, रात्रिमा जागराम बस्दछ, भगवानलाई भोग लगाउँदछ, दीप दान गर्दछ, दियो बाल्दछ, शङ्करजीको मन्दिर वरिपरि झाडु लगाउँदछ, शङ्करजीलाई बेलपत्र चढाउँछ, जल चढाउँछ मात्रै भने पनि, ब्राह्मण भोजन गराउँछ मात्रै भने पनि उसको शिवलोकमा वास हुन्छ भनेर भन्नुहुन्छ भगवान शङ्करजी स्वयं आशीर्वाद दिनुहुन्छ यहाँ।
जय हो।
र सम्पूर्ण व्रतमा शिव महारात्रि जस्तो महाव्रत शङ्करजीको अरू हुँदैन रे। हजुरहरू श्रावणमा बस्नुहुन्छ व्रत बस्नुहुन्छ नि? श्रावणमा कतिजना बस्नुहुन्छ हेरौँ त। श्रावण मासमा सोमबारको व्रत बस्नुहुन्छ? बस्नुहुन्छ। त्यसपछि शिवरात्रिको व्रत राख्नुहुन्छ? ल हेर, हात त दुई चारजनाको मात्रै उठ्यो त। शिवरात्रिमा कतिजनाको व्रत हुन्छ हेरौँ त। बुवाहरूले चाहिँ व्रत नलिने सङ्कल्प लिनुभएको, दुईजना बुवाले हात उठाउनु भयो जम्मा। किन व्रत लियो भने फ्याट्टै मरिन्छ? शिव महारात्रिको व्रत, भगवान शङ्करजीको व्रत अवश्य लिनु है, सबैले लिनु। र रात्रिमा सकिन्छ भने जागराम बस्नु सक्नुहुन्छ भने, किनभने शिवरात्रि सुन्दा पनि हामीलाई के छ, शिवरात्रि। अब शिवरात्रि कति दिन हुन्छ? कति दिन हुन्छ शिवरात्रि? एक दिन हुन्छ। तर शङ्करजीको रात्रि एक दिन हुन्छ, तर देवी भगवतीको रात्रि कति दिन हुन्छ? नवरात्रि हुन्छ हजुर, एक दुई होइन, 9 रात हुन्छ। भगवान शङ्करजीको रात्रि एक रात र उनै परम्बा भगवतीको रात्रि फेरि 9 रात हुन्छ, 9 रात हुन्छ। त्यही भएर यहाँ शङ्करजीको एक रातको जो व्रत छ अवश्य पनि लिनुहोला। र भगवान भोलेनाथले यो शिवरात्रिको व्रतको अगाडि महिमा म फेरि बताउँछु।
अति नै धेरै महिमा छ शिवरात्रिको व्रतको महिमा। त्यो दिन पापीभन्दा पापी व्यक्ति छ भने पनि त्यो एक दिनको व्रतले भगवान शङ्करजीको चरण शरण प्राप्त भएको यहाँ कथा आउँछ। यसकारण शिवरात्रिको व्रत अवश्य बस्नु, सबैले बस्नुहोला। बोलो शिवशङ्कर महादेवको, भक्तवत्सल भगवानको, आजको आनन्दको, श्री शिव महापुराणको,
जय हो, जय जय हो, जय हो।
जिन्दगीको के भर छ र। यो वर्ष व्रत बस्दिनँ अर्को वर्ष बस्छु भन्दा भन्दै भरे जिन्दगीको भरै छैन, हो कि होइन हजुर? कति बेला सकिन्छ थाहै छैन जिन्दगी नै, भरे बेलुकाको त टुङ्गो छैन, भोलि पर्सिको कहिलेको। त्यही भएर एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
के छ र भर एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए मरिन्छ, हरि नाम जपेर पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। हरि बोल। खोइ त ताली हरायो है, ताली बजाउँ सबैले। जय हो।
ए देख्ने आँखा छेक्यो नि जालैले जान्न भन्दा, ए लैजान्छ कालैले एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। छेक्यो नि जालैले जान भन्दा, लैजान्छ कालैले एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
हो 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 पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
श्री हरि भगवानको
जय हो।
भगवान नाम एक दिन त मर्नु नै छ, कमसेकम घरमा एउटा झोलीमाला लिएर सबैले नाम जाप गर्नुहोला। अब म एउटा प्रश्न गर्छु है, हजुरहरूको घरमा तुलसीको वृक्ष छ कि छैन? सबैको घरमा? सबैको घरमा छ नि? जीवनमा साना बच्चादेखि वृद्धसम्म सबैलाई तुलसी रोप्न लगाउनु है, त्यसको महिमा छ। आफ्नै हातले रोप्ने, आफ्नै हातले हुर्काउन लगाउनु तुलसीको वृक्ष एक। अब हजुरहरूको घरमा शिवलिङ्ग छ? हिजो सोधेको थिएँ मैले होइन, शिवलिङ्ग कत्रो हुनुपर्छ? सानो, यो बुढी औँला जत्रो है, सानो। सबैको घरमा हुनुहुन्छ भगवान शङ्करजी? अब अर्को, सबैको घरमा शङ्ख छ? शङ्ख छ सबैको घरमा? अब मलाई कतिजनाले बजाउनुहुन्छ देखाउनु त, शङ्ख बजाउने जतिले हात उठाउनु ल हेरौँ। ल एकचोटि भन्नु राधे राधे। बुवाहरूको त हात उठ्दैन त, आमाहरूको पो हात उठ्यो त यहाँ त। कमसेकम बिचमा अलिकति दुई चारजना बस्नु भएको छ, शङ्ख बजाउनुहुन्छ भन्दा हात त उठाउनु कमसेकम। शङ्करजी शङ्ख अवश्य बजाउनु है, सबैले बजाउनु होला। अब गरुड घन्टी छ? सबैको घरमा छ गरुड घन्टी? घन्टीको माथि गरुडजीको चित्र हुन्छ है, याद गर्नु होला। भगवानलाई घन्टी बजाउनेवाला गरुडजी नै हो, त्यही भएर घन्टीलाई गरुड घन्टी भनिन्छ। अब म सोध्छु, शालिग्रामजी हुनुहुन्छ? सबैकोमा हुनुहुन्छ? अब यति छ भने त हजुरको घर त वैकुण्ठ समान छ अरे, बुझ्नुभयो? के समान? वैकुण्ठ समान छ अरे। भगवान शङ्करजीको शिवलिङ्ग, घरमा तुलसीको वृक्ष, शङ्ख, घण्ट, शालिग्रामजी यदि विराजमान हुनुहुन्छ भने सम्झिनु त्यो घर वैकुण्ठ समान छ अरे। यसकारण अब वृक्ष त अवश्य रोप्नुहुन्छ, तुलसी वृक्ष। अब आज अर्को वृक्षको महिमा छ, रुद्राक्ष। रुद्राक्षको वृक्ष छ कसैको घरमा? छ, एक दुईजनाको घरमा कमसेकम छ रुद्राक्ष। अब रुद्राक्ष नभए पनि बेलपत्रको वृक्ष कसको घरमा छ? बेलपत्र। ल जय होस् हजुरहरूको, लगाउनु होला, जसको घरमा छैन लगाउनु। यहाँ श्री शिव महापुराणमा पञ्चवृक्षको महिमा बडो आउँछ। पञ्चवृक्ष हाम्रो घरमा 5वटा वृक्ष हुनैपर्छ रे, रोप्नु होला। यी 5 वृक्ष के के छन् त? यहाँ पञ्चवृक्षको महिमा छ र जहाँ जो वृक्षको महिमा अब अगाडि आउँछ, यहाँ भगवान शङ्कर स्वयं भन्नुहुन्छ, यत्फलं मम पूजायाम वर्षमेकं निरन्तरं तत्फलं लभते सद्य शिवरात्रौ मदर्चनात्। वर्ष दिनभरि हजुरहरू घरमा शिवलिङ्गको पूजा गर्नुहुन्छ नि?
वर्ष दिनभरि त्यो एक वर्ष पूजा गरेको फल एक शिवरात्रिमा प्राप्त हुन्छ रे जसले व्रत राख्दछ। बुझ्नुभयो शिवरात्रिको महिमा कति रहेछ? एक वर्षभरि शिवलिङ्गमा जसले पूजन गर्छ नि बिहान बेलुका, त्यो पूजन गरेको फल एक शिवरात्रिको दिनमा व्रत राखेर रात्रिमा जागराम बसेर जल जो चढाउनुहुन्छ भने त्यो एक रातमा सबै फल प्राप्त हुन्छ रे। त्यही भएर शिवरात्रिको यहाँ बडो सुन्दर भाव छ र मनुष्य तत्काल मुक्ति प्राप्त गर्छ यस पूजा गर्नाले भनेर भगवान शङ्करजी यहाँ वर्णन गर्नुहुन्छ। अगाडि खुब प्रेमसँग ब्रह्मा विष्णुलाई भगवान शङ्करजी अगाडि आदेश गराउनुहुन्छ र यहाँ सुन्दर भावसँग सृष्टि विस्तारको कार्यलाई अगाडि बढाउनको लागि अनुरोध गर्नुहुन्छ। र शिवलिङ्गको महिमामा मैले हिजो पनि बनाएको थिएँ, भनेको थिएँ, पार्थिव शिवलिङ्गको महिमा अत्यन्त धेरै छ। पार्थिव शिवलिङ्गमा सर्व पाप निवृत्तः, सबै यहाँ शिव क्षेत्रमा कोही पनि गएर 7, 5, 3 या एक रात मात्र निवास गर्दछ शिव क्षेत्रमा गएर भने पनि उसको शिवलोकको प्राप्ति हुन्छ भनेको छ। कहिलेकाहीँ शिव क्षेत्र जानुभएको छ तीर्थ गर्न? जानुहुन्छ काशीतिर, कहिलेकाहीँ केदारनाथ पुग्नुभयो होला, कहिलेकाहीँ कुनै पनि पशुपतिनाथको दरबार कहीँ पनि पुगेर शिव क्षेत्रमा 7 दिन, 5 दिन, 3 दिन अथवा एक रात मात्र निवास गर्नुभयो भने पनि शिवलोकको प्राप्ति हुन्छ भनेर यहाँ वर्णित गरिएको छ। र स्वयं शिव क्षेत्र जसको वर्णनमा भगवान शङ्करजी यस 50 करोड योजनमा फैलिएको पृथ्वी जो छ रे, यस फैलावटमा कहीँ कहीँ भगवान शङ्कर शिवलिङ्ग स्वरूपमा स्वयं प्रकट हुनुभयो। भगवान शङ्करजी प्रकट हुनुभयो। कहीँ कहीँ यस्ता क्षेत्रहरू छ, जस्तै मैले एकपटक भारतको बिहारमा म एक ठाउँमा कथा गर्न पुगेको थिएँ। त्यहाँ एक स्थानमा महेन्द्रनाथ बाबाको मन्दिर छ, भगवान शङ्करजीको मन्दिर। त्यहाँ नेपालका राजा कुनै समयमा महेन्द्र नाम गरेका राजा त्यहाँ पुग्नुभयो। राति सपनामा त्यहाँ बास बस्दा राति स्वप्नमा उहाँले शङ्करजीको शिवलिङ्गको दर्शन प्राप्त गर्नुभयो र सपनामै भगवान शङ्करजीले उहाँलाई आदेश दिनुभयो कि यहाँ मुनि म विराजमान छु। बिहान हातले खोदेर जब शिवलिङ्ग दर्शन गर्नुभयो तब शिवलिङ्गको जरा कहाँसम्म छ भनेर खन्दा खन्दा जडै भेटिएन। तब स्वप्नमा शङ्करजीले यहीँ मन्दिर स्थापना गर भनेको कारण त्यहाँ आज पनि त्यहाँ मन्दिर छ, जुन मन्दिरको नाम छ महेन्द्रनाथ, जहाँ आज पनि लेखिएको छ नेपालका राजा महेन्द्र नाम गरेका राजा यहाँ यही बाटोबाट जाँदै गर्दा स्वप्नमा देखेर दर्शन गरेर भने त्यो आज पनि लिखित छ त्यहाँ त्यो स्थानमा। भने यस्ता अनेकन मन्दिर छन् जहाँ भगवान शङ्कर स्वयं शिवलिङ्ग स्वरूप प्रकट हुनुभयो। र पशुपतिनाथ जो काठमाडौँमा हजुर दर्शन गर्न जानुहुन्छ, यसको महिमा अगाडि आउँछ, जहाँ पारसमणिको शिवलिङ्गको दर्शन, पारसमणि यानि जुन मणिमा एकपटक फलामलाई स्पर्श गरायो भने आजसम्म कसैले पनि शिवलिङ्गमा स्पर्श गर्न पाएको छैन। त्यहाँभित्र बस्ने मुख्य पुजारी भन्दा बाहेक कसैले पनि स्पर्श गर्न पाउँदैन पशुपतिनाथमा शिवलिङ्गको। किन त्यो मुख्य पुजारी पनि जो हुनुहुन्छ नि, उहाँ एक रातको लागि बाहिर जानुभयो भने 3 दिनसम्म मन्दिर प्रवेश गर्न पाइँदैन। 3 दिनसम्म भजन गरेर बस्नुपर्छ भगवान शङ्करसँग क्षमा मागेर, त्यसपछि 3 दिन पछाडि मात्र गएर फेरि पूजामा सम्मिलित हुनुहुन्छ त्यहाँ बस्ने मूल पुजारीहरू पनि। त्यति धेरै नियम छ त्यहाँको। र त्यहाँभित्र जो शिवलिङ्ग छ त्यसलाई पारसमणिको शिवलिङ्ग भनिन्छ, जसमा फलाम छुवायो भने सुन बन्छ भनेको छ, जसमा भगवान शङ्करजी आज पनि दर्शन दिनुहुन्छ भनेर स्वयं भगवान पशुपतिनाथको अद्भुत माथि चढाएको जल अचम्म छ। माथि जल चढाउनुहुन्छ, त्यो जल सिधा भित्रभित्रै गएर बागमतीमा गएर मिश्रित हुन्छ, भित्रैबाट जान्छ, कहाँबाट पुग्छ कसैलाई थाहा छैन। भगवान शङ्करजी जो स्वयं बाबा शम्भुनाथ हुनुहुन्छ, काशी विश्वनाथ, काशी विश्वनाथ जो बाबा भोलेनाथको अद्भुत चमत्कार छ। फेरि अब काशी विश्वनाथमा जो कोही कसैको पनि मृत्यु भयो भने, यहीँ शिवपुराणमा आउँछ, जो कसैको पनि काशीमा मृत्यु भयो भने उसको कान यसरी दुब्रिन्छ भनेको छ। किन रे भन्दा यहाँ शङ्करजीले स्वयं आएर मन्त्र उच्चारण गर्नुहुन्छ र माता गौरीले उसलाई कृपा गर्नुहुन्छ भनेको छ। मन्त्र फुकिदिनुहुन्छ अरे, पापीभन्दा पापी छ भने पनि। र त्यहाँ अद्भुत छ कि 24 घन्टा लास जलेको जले जलेको जले, कहिले रुक्दैन हजुर, न पशुपतिनाथ न विश्वनाथ। अनेक यस्ता स्थान छन्, अनेक यस्ता दरबार छन् बाबा शम्भुनाथका, जहाँ मृत्यु मात्रले पनि त्यहाँ गएर एकपटक श्वास लिनुभयो भने पनि, अगाडि पशुपतिनाथको यति महिमा छ, यति महिमा छ कि पाशुपत क्षेत्रमा गएर श्वास मात्रै फेरे पनि उसको पूर्ण गति प्राप्त हुन्छ भनेको, मात्र श्वास लिँदा। त स्वयं वहीँको पशुपतिनाथ यहाँ विराजमान गराउने इच्छा राख्नुभएको छ यहाँका स्थानीयवासीले। यो ठुलो कृपा हो हजुर, हजुरहरूको लागि यो ठुलो अवसर पनि हो। बाबा पशुपतिनाथको कृपा हो, भोलेनाथ शम्भुनाथको आशीर्वाद हो कि आज स्वयं 12 ज्योतिर्लिङ्गको शिर मान्नुहुन्छ पशुपतिनाथ। 12 ज्योतिर्लिङ्ग दर्शन गर्नु, तर अन्तमा पशुपतिनाथ दर्शन गर्न पुग्नै पर्छ शिर। यसकारण यहाँ स्वयं बाबा पशुपतिनाथको कृपाले यहाँ पशुपतिनाथको मन्दिर बन्दैछ। यो भारत भूमिको पावन क्षेत्र लुकसान बस्तीमा हजुरहरू सबैको उत्तिकै दायित्व हुन्छ। म त निवेदन गर्छु, जति सम्भव छ आफ्नो सेवा अर्पित गर्नुहोला, जति सम्भव छ, किन यो अवसर फेरि आउँदैन। भोलि मन्दिर बनिसकेपछि नि म गर्छु भन्दा पनि समय मिल्दैन।
बोली भक्तवत्सल भगवान की। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। हरि बोल, जय हो। ईश्वर जानी राम नाम जपे पाइन्छ ठुलो मान। ईश्वर जानी राम नाम जपे पाइन्छ ठुलो मान। यो मनमा रही प्रभुलाई सम्झे पाइन्छ वरदान। यो मनमा रही प्रभुलाई सम्झे पाइन्छ वरदान। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। ताली बजाउनु होला सबैले प्रेमसँग, जय हो।
आऊ न आऊ हे भक्तजन हो, बसौँ न शान्ति भई। प्रभुलाई सम्झी भजन गरौँ सबैले रामाई। प्रभुलाई सम्झी भजन गरौँ सबैले रामाई। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। हरि बोल। आऊ न हरि दया गरी हामीलाई लैजाऊ न। आऊ न हरि दया गरी हामीलाई लैजाऊ न। यो भव सागर पार लगाई हामीलाई लैजाऊ न। यो भव सागर पार लगाई हामीलाई लैजाऊ न। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। बोले भक्तवत्सल भगवान की
श्री शिव महापुराणको आजको आनन्दको भक्त भगवानको।
जय हो, जय हो, जय हो।
भगवान शङ्करजी बडो सुन्दर भाव छ यहाँ। रामनाथ महादेव माम रक्ष करुणानिधे इति यः सततं ब्रूयात् कलिनाशौ न बाध्यते। भगवान शङ्करजी र भगवान राम र शङ्करजी यस्तो प्रिय हुनुहुन्छ अरे नि हजुर, एक दोस्रोको प्रति। रामनाथ महादेव करुणानिधि मात्र यति शब्द बोल्नुभयो भने पनि के हुन्छ अरे भने यति शब्द उच्चारण गर्दा कलियुगले पीडित हुन दिँदैन रे, छुँदै छुँदैन रे। राम नाम र शङ्कर नाममा त्यति धेरै महत्त्व छ रे। त्यही भएर यहाँ रामनाथ महादेव माम रक्ष करुणानिधे इति यः सततं ब्रूयात् कलिनाशौ न बाध्यते। खुब प्रेमसँग यहाँ भगवान शङ्करजीको नामको महिमा छ। र भगवान अहिले हामी जुन मङ्सिर महिनामा छौँ नि, यो मङ्सिर महिनाको पनि ठुलो महिमा छ। फेरि मङ्सिर महिनामा शङ्करजीको मन्दिरमा बसेर कथा सुन्न पाउनु अहो भाग्य रे। हेर्नुहोस्, मङ्सिर मासमा शङ्करजीको मन्दिरमा बसेर कथा सुन्न पाउनु अहो भाग्य। अनि त्यसमा पनि यदि कसैले अन्नदान गर्दछ, द्रव्यदान गर्दछ भने मार्ग शीर्षाद्रकायाम, खुब प्रेमसँग यहाँ भन्नुहुन्छ, षोडशै रूप चारकै, जो बिहान ब्रह्म मुहूर्तमा अर्थात् बिहान सूर्योदयभन्दा पूर्व उठेर स्नान गरेर भगवानको निमित्त पूजन गरेर भगवान शङ्करजीको दरबारमा मन्दिरमा आउँदछ र मार्गशीर्षमा कसैलाई भोजन गराउँदछ, द्रव्य दान गर्दछ, वस्त्र दान गर्दछ, त्यसको भगवान शङ्करले आफ्नो चरण शरण प्रदान गर्नुहुन्छ अरे। यानि मङ्सिर मासमा त्यो महिमा छ। श्रावण मासको पनि त्यति नै महिमा छ। श्रावणमा जो व्रत बस्नुहुन्छ, कार्तिक मासमा पनि शङ्करजीको त्यति नै महिमा छ, मङ्सिर पनि महिमा छ। त्यसपछि फागुन महाशिवरात्रिको महिमा अलग्गै छ। र यसरी यहाँ वर्णन गरिएको छ भगवान शङ्करजीका 5 मुख छन् अरे, पञ्चमुख। भगवान भोले बाबाको कतिवटा मुख रहेछ? 5वटा मुख रहेछ है। म प्रश्न गर्छु नि फेरि, शङ्करजीको पञ्चमुख छ अरे यहाँ। स्वयम्भू लिङ्गम प्रथमम बिन्दु लिङ्गम द्वितीयकम प्रतिष्ठितम चरम चैव गुरुलिङ्गम तु पञ्चमम। खुब प्रेमसँग यहाँ स्वयम्भूलिङ्ग पहिलो, दोस्रो बिन्दुलिङ्ग, तेस्रो प्रतिष्ठित लिङ्ग, चौथो चरलिङ्गम र पाँचौँ गुरुलिङ्गम गरेर पञ्चलिङ्गको यहाँ वर्णन आउँदछ। र भगवान शङ्करजीका पनि पञ्चमुख जो वर्णन छन्, जसको नाम मात्र श्रवण गर्नाले पनि हामीलाई पुण्य प्राप्त हुन्छ भनेको छ। आज यो पावन भूमिमा भगवान शङ्करजीको मन्दिरको अगाडि बसेर जो आनन्द लिँदै हुनुहुन्छ र जो कोही पनि भगवान शङ्करजीको भक्तलाई दर्शन गर्नुभयो भनेको छ, बिहान उठेर स्नान गरेर त्रिपुण्ड धारण गरेर, त्रिपुण्ड धारण गर्न भस्म चाहिन्छ। भस्म बुझ्नुहुन्छ नि हजुर? बुझ्नुहुन्छ? यहाँ निधारमा यसरी त्रिपुण्ड धारण गरेको देख्नु भएको छ शङ्करजीको भक्तले? देख्नु भएको छ? छ नि? एकचोटि राधे राधे भनिदिनु, हर हर महादेव भनिदिनु। त्यो त्रिपुण्ड बनाउन, भस्म बनाउनको लागि खुब प्रेमले यहाँ सिकाउनु भएको छ है, कसरी बनाउने रे। भगवान शङ्करजीलाई चढाउनु छ भने पनि अथवा लगाउनु छ भने पनि कालो गाईको गोबरलाई, कालो गाईको गोबर हुन्छ नि, कालो गाईले गोबर दिन्छ, त्यो गोबर भुइँमा झर्न नदिकन हातमा थाप्नु रे। अनि त्यो गोबरलाई सुकाएर त्यहाँ पिपलका, समीका, बरका ती समीहरूले, समिधा, समिधा बुझ्नुहुन्छ? दाउरा, त्यसबाट निस्किएको हवन गर्ने निकाल्ने दाउरा, त्यो समिधामा त्यो गोबर राखेर हवन गर्नु रे। बुझ्नुभयो? हवन गर्नु। त्यो हवन गरिसकेपछि जुन धुली निस्किन्छ नि, त्यो धुलीलाई चालेर त्यही भस्म या त शङ्करजीलाई अर्पण गर्नु या त त्यही भस्म शिरमा त्रिपुण्ड बनाएर धारण गर्नु। त्यो प्रसाद स्वरूप भगवान शङ्करजीलाई अति प्रिय लाग्छ अरे। र जो कोही पनि व्यक्तिले यहाँ भगवान शङ्करको त्रिपुण्डम सजलम भस्म धृत्वा पूजां करोति यः शिव पूजा फलम साङ्गम तस्यैव हि सुनिश्चितम। यदि त्रिपुण्ड धारण गरेको कोही पनि भक्त दर्शन गर्नु भने, मैले हिजो पनि सिकाएँ, परबाट भए पनि नमन गर्नु। भगवान शङ्कर जस्तै स्वरूप लगाएको, वस्त्र लगाएको कोही व्यक्ति देख्नुभयो भने पनि मनमा नै भए पनि नमन गर्नु। हातमा शङ्करजीको प्रिय त्रिशूल बोकेर हिँडेको व्यक्ति देख्नुभयो भने पनि नमन गर्नु रे, परैबाट भए पनि, चाहे त्यो जस्तो होस्। किन? किनकि साक्षात् शङ्करजीको ती चिज, ती वस्त्रहरू बडो प्रिय छन् अरे। अनि त्यसमा अति प्रिय छ अर्को, त्यो हो रुद्राक्ष। हजुरहरू कतिजनाले रुद्राक्ष लाउनु भएको छ? कोही हुनुहुन्छ रुद्राक्ष धारण गर्नुभएको व्यक्तित्व? अब म सुनाउँछु है यहाँ रुद्राक्षको महिमा कस्तो सुन्दर छ। रुद्राक्षको वृक्ष लगाउनु भएको छ घरमा? छ? रुद्राक्षको वृक्षको पनि यहाँ महिमा छ। जो रुद्राक्षको गलामा धारण गर्नुहुन्छ त्यो धारण गर्ने पनि विधि छ रे। गलामा हामी त यसै लगाइदिन्छौँ, भगवानको रुद्राक्ष गलामा यसै धारण गर्छौँ, तर त्यसको पनि के रहेछ त, विधि रहेछ है। रुद्राक्ष धारणको विधि छ, सुन्नु है त। यहाँ एकमुखी रुद्राक्ष, एकमुखी रुद्राक्ष शङ्करजीको प्रतीक हो। कसको प्रतीक? साक्षात् भोले बाबाको प्रतीक। एकमुखी रुद्राक्ष गलामा धारण गर्न पाउनुभयो भने भगवान शङ्कर समान, रुद्र समान। रुद्राक्ष धारण गर्ने व्यक्ति रुद्र समान हो रे। रुद्र भनेको भगवान शङ्कर समान रुद्राक्ष धारण गर्ने व्यक्ति। अब रुद्राक्ष धारण मात्रै भएन, रुद्राक्ष धारण गर्ने विधि के छ रे भन्दा रुद्राक्ष धारण गर्न एउटा गुरु मान्नु रे, शैवी गुरु, जो शिव भक्त हुनुहुन्छ शिव भक्तलाई गुरु मान्नु रे। र गुरु बनाएर गुरुबाट लिएको रुद्राक्ष धारण गर्नु। रुद्राक्ष धारण गरेपछि मांस मदिरा नखानु। हेर्नुहोस् है, रुद्राक्ष हामी त यसै लगाइदिन्छौँ, तर शिव पुराणमा लेखेको छ मांस मदिरा मात्र होइन, यहाँ त लसुन प्याज पनि वर्जित गरेको छ।
शिवपुराणमा लेखेको कुरा भन्दैछु म। हामी त यसै गलामा धारण गरेका छौँ। कतिजनाले त यतिकै कार्यक्रममा पनि गलामा यसै रुद्राक्ष लगाइदिनुहुन्छ, मान्छेको कस्तो केही चिनेको छैन यत्तिकै लगाइदिनुहुन्छ। तर रुद्राक्ष धारणको महिमा धेरै छ। जसरी तुलसीको कण्ठी लगाउन गुरु बनाउनुहुन्छ नि, हो कि होइन? हो कि होइन हजुर? अलिक बोल्नुपर्छ क्या कथामा, हो कि होइन? कि भोक लागिसक्यो हजुर? छैन नि? एकचोटि राधे राधे भन्नु त। जसरी तुलसीको कण्ठी गलामा लगाउनलाई गुरु बनाउनुहुन्छ नि, त्यस्तै रुद्राक्ष धारण गर्न पनि गुरु बनाउनुपर्छ। गुरु मानेर रुद्राक्ष धारण गर्नु। अनि कस्तो रुद्राक्ष धारण गर्नु सुन्नु है। रुद्राक्ष चार रङ्गको हुन्छ। एउटा हुन्छ सेतो रुद्राक्ष, एउटा हुन्छ पहेँलो रुद्राक्ष, अर्को हुन्छ रातो रुद्राक्ष, अर्को हुन्छ कालो रुद्राक्ष। यी चार रङ्गमध्ये श्वेत रुद्राक्ष सबैभन्दा उत्तम मानेको छ, सेतो रङ्गको। यानि रुद्राक्षको रङ्ग हजुरहरूले हेर्दा पनि थाहा हुन्छ, कुनै असाध्यै श्वेत रङ्ग परेको हुन्छ, अर्को हुन्छ अलि पित पहेँलो हुन्छ, अर्को रक्त रातो प्रकारको पनि हुन्छ र कालो रङ्गको पनि हुन्छ। अब यसमा पनि कत्रो साइज, कत्रो त्यो आकारको रुद्राक्ष सबभन्दा उत्तम हो त। रङ्ग त श्वेत रङ्ग उत्तम भयो, श्वेत पाएन भने पित रङ्ग लगाउनु, पित पाएन भने रक्त रङ्ग लगाउनु, त्यो पनि पाएन भने कालो रुद्राक्ष भए पनि लगाउनु। अब यी चार प्रकारका रुद्राक्ष मध्ये अब आकार कत्रो हुनुपर्छ रे? कुनै आकार हुन्छ रे अमलाको दाना जत्रो हो, देख्नु भएको छ नि, अमलाको दाना ठुलो ठुलो अमलाको दाना जत्रो हुन्छ कुनै रुद्राक्ष, कुनै बयरको दाना जत्रो हुन्छ अलि सानो, त्यो बयरको दाना भन्दा पनि अझ सानो सबैभन्दा राम्रो उत्तम चाहिँ मरिचको दाना जत्रो हुन्छ अरे। मरिचको दाना जस्तो सानो रुद्राक्ष देख्नु भएको छ? हो, त्यो रुद्राक्ष चाहिँ जति सानो भयो रुद्राक्ष त्यति धेरै उत्तम मानिन्छ। यहाँ वर्णन गरेको छ है, रुद्राक्ष धारण गर्दा कस्तो धारण गर्ने भन्ने कुरामा। अब मरिचको दाना जत्रो रुद्राक्ष गलामा धारण गर्नुभएको छ भने त्यो उत्तम हो रे। अब रुद्राक्ष पनि कति मुखी भन्ने हुन्छ। रुद्राक्ष फलेर झर्दा त्यसमा छेद बनाउनु परेन, आफै छेद छ भने त्यो उत्तम रुद्राक्ष हो। त्यहाँ छेद बनाउनु परेन भने त्यो आफै छेद भएर पनि आउँछ कति रुद्राक्ष। तर रुद्राक्षको आकार गोलो छैन भने त्यो रुद्राक्ष पनि धारण नगर्नु भनेको छ। रुद्राक्ष गोलो नै हुनुपर्छ रे, रुद्राक्षमा काँडा निस्केको नै हुनुपर्छ भनेको छ। बिना काँडा हुन्छ नि गोलो मात्रै, त्यस्तो रुद्राक्ष पनि त्यसको महिमा छैन। त्यही भएर रुद्राक्षको महिमा बडो सुन्दर छ। अब रुद्राक्ष कतिमुखी रुद्राक्ष उत्तम मानिन्छ त भन्दा एकमुखी रुद्राक्ष शङ्करजीको प्रतीक हो रे। भगवान साक्षात शम्भुनाथको स्वरूप मानेको छ एकमुखी रुद्राक्षलाई, जसको धारण गर्नाले लक्ष्मी वास हुन्छ, नराम्रो शक्तिले स्पर्श गर्न सक्दैन। अब दुईमुखी रुद्राक्ष, दुईमुखी रुद्राक्ष अर्धनारीश्वर। अर्धनारीश्वर भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ हजुर? एकचोटि हर हर महादेव भन्दैन। आदि स्त्री आदि पुरुष अर्धनारीश्वर, आदि स्त्री आदि पुरुष, आदि शङ्करजी आदि माता गौरी। अर्धनारीश्वर दुईमुखी रुद्राक्षलाई अर्धनारीश्वरको स्वरूप मानिएको छ। जसले दुईमुखी रुद्राक्ष धारण गर्नुहुन्छ उसलाई पाप नष्ट हुन्छ रे। अब तीनमुखी रुद्राक्ष, तीनमुखी रुद्राक्ष त्रिदेवको प्रतीक, ब्रह्मा विष्णु महेश्वर, त्रिदेवको प्रतीक मानिन्छ तीनमुखी रुद्राक्षलाई। र तीनमुखी रुद्राक्ष धारण गर्ने व्यक्ति विद्यामा पनि निपुण, धन पनि धेरै आउँछ र मान प्रतिष्ठा पनि धेरै हुन्छ। चारमुखी रुद्राक्ष ब्रह्माजीको प्रतीक। ब्रह्माजीका कतिवटा शिर छन्? चार शिर छन्। चारमुखी रुद्राक्ष ब्रह्माजीको प्रतीक।
जसले चारमुखी रुद्राक्ष धारण गर्दछ उसलाई सन्तान प्राप्ति हुन्छ भनेको छ। बाँझोपन कहिले पनि हुँदैन भनेको छ चारमुखी रुद्राक्षमा। पाँचमुखी रुद्राक्ष शङ्करजीको प्रतीक। पाँचमुखी रुद्राक्ष धारण गर्नाले शरीर स्वस्थ हुन्छ भनेको छ। छमुखी रुद्राक्ष कुमार कार्तिकेयको प्रतीक, कार्तिकेय कुमार स्वरूप र छमुखी रुद्राक्ष धारण गर्नाले शुक्र दोष निवारण हुन्छ। नेत्र यानि ज्योतिमा, नेत्र ज्योतिमा यहाँ बडो सुन्दर भावसँग दृष्टि प्राप्त हुन्छ भनेको छ। सातमुखी रुद्राक्ष शनिदेवको प्रतीक मानेको छ। सातमुखी रुद्राक्ष धारण गर्ने व्यक्तिको व्यापारमा लाभ र स्वास्थ्य लाभ हुन्छ भनेको छ। आठमुखी रुद्राक्ष गणेशजीको प्रतीक बनेको छ। गणेशजीको प्रतीक आठमुखी रुद्राक्ष धारण गर्नेले रिद्धि सिद्धि प्राप्त हुन्छ भनेको छ। नौमुखी रुद्राक्ष गौरी नवदुर्गा भगवतीको प्रतीक। नौमुखी रुद्राक्ष धारण गर्नाले वैवाहिक जीवनमा शान्ति प्राप्त हुन्छ र शक्ति प्राप्त हुन्छ भनेको छ। दशमुखी रुद्राक्ष श्री नारायणको प्रतीक, स्वयं श्री नारायणको प्रतीक भएको कारण दशमुखी रुद्राक्ष धारण गर्दा अकाल मृत्यु हरण हुन्छ भनेको छ। अकाल मृत्यु हुँदैन भनेको छ। 11मुखी रुद्राक्ष रुद्रको प्रतीक, शङ्करजीको रुद्र समान र हजार हजार अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ 11मुखी रुद्राक्ष धारण गर्ने व्यक्तिले भनेको छ। 12मुखी रुद्राक्ष सूर्यदेवको प्रतीक बनेको छ। र सूर्यदेवको प्रतीक 12मुखी रुद्राक्षले रक्त विकारबाट मुक्त गराइदिन्छ, स्वस्थ राख्छ भनेको छ। 13मुखी रुद्राक्ष माता लक्ष्मीको प्रतीक, 13मुखी रुद्राक्ष धारण गर्नाले धनधान्य प्राप्ति हुन्छ भनेको छ। 14मुखी रुद्राक्ष हनुमानजीको प्रतीक, हनुमानजीको प्रतीक छ। 14मुखी रुद्राक्ष धारण गर्नाले सङ्कट हरण हुन्छ भनेको छ। 15मुखी रुद्राक्ष पशुपतिनाथको प्रतीक, 15मुखी रुद्राक्ष साक्षात् भगवान पशुपतिनाथ मानेको छ। आर्थिक मनोकामना सम्पूर्ण पूर्ण भएर जान्छ भनेको छ भने 16मुखी रुद्राक्ष महाकालको प्रतीक, कालको भयबाट मुक्त हुन्छ भनेको छ। 17मुखी रुद्राक्ष कात्यायनी देवी भगवतीको प्रतीक बनेको छ र अलौकिक शक्ति प्राप्त हुन्छ 17मुखी रुद्राक्ष धारण गर्नाले भनेको छ भने 18मुखी रुद्राक्ष धरती माताको प्रतीक मानेको छ, जहाँ मानसिक शारीरिक सुख प्राप्ति हुन्छ। 19मुखी रुद्राक्ष श्री हरिको प्रतीक मानेको छ, जसले भौतिक सुख प्रदान गर्छ। 20मुखी रुद्राक्ष नवग्रह दिक्पाल देवताको प्रतीक मानेको छ, जसले नवग्रह देवता अत्यन्त प्रसन्न हुनुहुन्छ भनेको छ। र 21मुखी रुद्राक्ष कुबेरको प्रतीक, जसबाट धनधान्य प्राप्त हुन्छ भनेको छ। र 21मुखी रुद्राक्षसम्मको यहाँ वर्णन छ। हुन त यहाँभन्दा अगाडि पनि अन्य मुखी रुद्राक्ष पनि भेटिएका छन्, कति 20, 25, 30, 34 पनि भेटियो भन्नुहुन्छ कतिले, तर यहाँ चाहिँ 21 मुखी रुद्राक्षसम्मको वर्णन आउँदछ। र जो कोहीले पनि रुद्राक्ष धारण गर्दछ भने भनिएको छ भगवान शिवको नाम नै गङ्गा हो। शैवम नाम यथा गङ्गा, भगवान शङ्करजीको नाम नै गङ्गा समान हो। अनि त्यसमा पनि शिव भक्तले रुद्राक्ष धारण गर्यो भने त्यो साक्षात् शङ्करजीको स्वयं भक्त स्वयं रुद्र समान मानिन्छ। र जो कोहीले पनि ऊर्ध्वपुण्ड धारण गरेर भगवान शङ्करजीको त्रिपुण्ड धारण गरेर र भगवान भोलेनाथको स्तुति गाउँदै भस्म धारण गरेर गङ्गा आदि स्नान गरी भगवान शङ्करजीलाई जल चढाउँदछ, बेलपत्र चढाउँदछ र रुद्राक्ष धारण गर्दछ भने जति जति रुद्राक्ष धारणम प्रोक्तम महापातक नाशनम, धारण मात्रले पनि पातकभन्दा पातक, पापीभन्दा पापी पनि मोक्ष भएर जान्छ र साक्षात् शङ्करजीको चरण शरण प्राप्त हुन्छ भनेर यहाँ वर्णन गर्नुहुन्छ। र रुद्राक्ष धारण गर्ने व्यक्तिले खानपानमा मध्यम मांसम तु लसुनम पलाण्डुम सिग्रुमेव च, कस्तो सुन्दर भावसँग मांस मदिरा केही पनि पान नगरिकन भगवानलाई स्मरण गर्नु र गुरु धारण गरेर रुद्राक्ष धारण गर्नु, त्रिपुण्ड धारण गर्नु। रुद्राक्ष विविधा प्रोक्तास्तेषाम, खुब प्रेमसँग यसलाई आवश्यक छ धारण गर्न। र जो कोहीले पनि रुद्राक्ष 1100वटा रुद्राक्ष, कतिवटा अरे हजुर? 1100वटा रुद्राक्ष यदि उसको शरीरमा छ भने नि, जस्तै कि शिरमा, जटामा, कानमा कुण्डलमा, गलामा मालामा, हातमा बाजुमा, जसरी रुद्राक्ष 1100वटा यदि उसको शरीरमा छ भने त्यो रुद्र समान हो रे, साक्षात् शङ्करजीको समान हो रे। यदि उसको शरीरमा 1100वटा रुद्राक्ष छ भने, रुद्राक्षको दाना। र रुद्राक्षको दाना यस्तो, मैले हिजो पनि भने, बेलुका रुद्राक्षको दाना भिजाएर बिहान उठेर त्यो पानी पिउनु भयो भने पनि त्यसले स्वस्थ बनाउँछ। रुद्राक्ष त्यस्तो ठुलो महिमा हो। कसैलाई रुद्राक्ष घोटेर चन्दन लाउने इच्छा छ भने चन्दन लेपन गर्न पनि सक्नुहुन्छ। भगवान शङ्करजीको आशीर्वाद हो, प्रसाद हो। र सबै मालामा रुद्राक्ष माला या प्रिय भगवानलाई, जसले रुद्राक्ष माला अति प्रिय छ धारण गरेर भगवानको भजन गर्छ, भगवान भोलेनाथ त्यही प्रसन्न भएर भगवानले पात्र कुपात्र पनि हेर्नुहुन्न हजुर। रावणले भगवान शङ्करजीको ध्यान गर्थ्यो। रावणलाई लाग्यो म अब मेरो गुरुलाई भेट्न जान्छु। रावण गुरु भेट्न गए। गुरु भेट्न जाँदाखेरि कि अब म जस्तो बलशाली शिष्य आएको गुरुलाई त जानकारी गराउनु पर्यो। तर रावणले के गरे, सबभन्दा पहिले गएर कैलाश नै हल्लाउन पुगेछ। कैलाश हल्लाएपछि माता पार्वतीले सोध्नुभयो, यस्तो को आयो, आउँदा आउँदै भुइँचालो लिएर आउँदैछ, यस्तो डरलाग्दो को? शङ्करजी भन्नुहुन्छ, मेरो शिष्य हो, मेरो प्यारो शिष्य। तर तिमीलाई यदि भय भयो भने म उसलाई यहाँ बोलाउँदिनँ, म स्वयं गएर दर्शन दिन्छु भन्नुहुन्थ्यो। र जब जब रावणले पुकार्थे तब तब शङ्करजी वहीँ पुग्नुहुन्थ्यो दर्शन दिनलाई, भक्तकै स्थानमा। भगवान्ले हेर्नुहुन्न नि यो दैत्य हो कि दानव हो कि यो पात्र हो कि कुपात्र, बस शिव शिव नाम उच्चारण गर्दैछ, बस रुद्राक्ष धारण गरेको छ, त्रिपुण्ड धारण गरेको छ, भगवान यसमै प्रसन्न हुनुहुन्छ। किन भगवान भावको भोको हुनुहुन्छ नि, भगवानलाई दिने त भावै मात्रै हो हजुर। अझ त्यसमा पनि शङ्करजीलाई त के चाहिन्छ, बेलपत्र चढाइदिनु, जल चढाइदिनु, रुद्राक्ष धारण गरिदिनु, त्रिपुण्ड लगाइदिनु, भस्म चढाइदिनु, धतुरोको फुल चढाइदिनु, भगवान त त्यसमै प्रसन्न हुनुहुन्छ। र बार बार म एउटा अनुरोध के गर्छु, धेरैजसो युवावर्गहरू भगवान शङ्करजीलाई त भाङ चढ्छ भनेर भाङ प्रसाद स्वरूप लिनुहुन्छ, तर शिव महापुराणमा त त्यस्तो कहीँ पनि लेखेको छैन। भगवान शङ्करजीले एक ठाउँमा आउँछ, भगवानले विष पान चाहिँ गर्नुभएको छ, समुद्र मन्थनमा अगाडि कथा प्रसङ्गमा आउँछ। तर बार बार यहाँ के लेखिएको छ भने यहाँ धतुरोको फुल चाहिँ भगवानलाई साह्रै प्रिय लाग्छ भनेको छ, धतुरोको फुल। र हामीले चाहिँ धतुरोको फुल नपाएको भएर धतुरै चढाइदिएको मात्रै हो। धतुरोको फुल हो भगवानलाई चढाउने, बडो प्रिय लाग्छ। र भगवानलाई बेलपत्र चढ्छ, भगवानलाई चढाउँदाखेरि श्वेत अक्षता चढ्छ। के चढ्छ हजुर? भगवान भोलेनाथलाई रातो अक्षता चढ्दैन, भगवान भोले बाबालाई सेतो अक्षता चढ्छ। र सेतो अक्षता पनि क्षीण नभएको, नटुक्रिएको चढाउनु भनेको छ, गनेर चढाउनु। जसले 1008 अक्षता अक्षत चढाउँदछ, अक्षत, अक्षत भनेको नटुक्रिएको हो के? अक्षता भनेको किन? किनभने अक्षत भनेको टुक्रिएको हुनु भएन, सिधा सर्लक्क हुनु पर्यो, त्यो चाहिँ अक्षता हो। अक्षता जब हामी लगाउँछौँ नि अक्षय हुनको लागि हो नि त। अक्षता लगाउनेको अर्थ क्षय नहोस्, त अक्षतको अर्थ हुन्छ तब त्यहाँ टुक्रिएको अक्षता होइन, चामल होइन। अनि भगवानलाई चढाउँदा सेतै चढाउनु पर्यो, श्वेत चामल, श्वेत भगवानलाई प्रिय लाग्छ है। शङ्करजीलाई चढाउँदा सेतो अक्षता चढाउनु पर्दो रहेछ, बुझ्नुभयो नि? फुल चढाउँदा पनि श्वेत फुल भगवानलाई चढाइदिनु, सेतो फुल पाएन भने पहेँलो पिताम्बर पहेँलो चढाउन पनि मिल्छ, तर गौरीलाई मात्रै रातो पुष्प चढ्छ, शङ्करजीलाई होइन। यहाँ धेरैजनाले म शङ्करजीको मन्दिरमा जान्छु, प्रायः जसो हेर्छु सब चिज त्यहीँ चढाइदिएको, जल पनि हालिदिएको छ, बेलपत्र पनि त्यहीँ छ, अक्षता पनि त्यहीँ, सबै त्यहीँ। भगवान शङ्कर त्यहीँ बस्नुभएको भए त्यस्तै गर्नुहुन्थ्यो, त्यसै गर्नुहुन्थ्यो होला त। टाउकोबाट जल खनाइदियो, बस भइगयो भोले बाबा प्रसन्न। कमसेकम शङ्करजीको मन्दिरमा हेर्नुहोस्, जल चढाइसकेपछि त्यसपछि फेरि श्रृङ्गार गरेको हुन्छ। भोलेनाथलाई एकपटक स्नान गराएपछि श्रृङ्गार हुन्छ। अब साउन महिना आयो, गएर बेसरी बेलपत्र जल चढाइदिएपछि भदौ लागेपछि फर्केर मन्दिर नगएर हुन्छ? ल भन्नु त, फर्केरै जानु छ नि त। मन्दिर फोहोर छ कि गनाएको छ कि भगवान शङ्करजीको मन्दिरमा छिरिसक्नु छैन, तर मान्छे एक महिना चढायो अर्को महिनादेखि छैन जाने। भगवानलाई त प्रेम गर्ने हो नि, भगवान प्रेमको भोगाउनुहुन्छ के। भगवानसँग मन जोड्नु, हृदय जोड्नु। भगवान हजुर बाहिर बसेर गजुरलाई हेरेर पनि हे भोलेनाथ म बाहिर छु, म भित्र आउन सकेको छैन, म यहीँ छु, यहीँबाट दण्डवत गर्छु, भगवान त्यसलाई पनि प्रसन्न हुनुहुन्छ। भगवानलाई हामी सर्वस्व के दिन सक्छौँ? सर्वै त भगवानकै हो, सर्वस्व भगवानकै। त्यही भएर म बार बार यही सम्झाउँछु कि भगवानलाई दिने भए प्रेम दिनु र भगवानसँग प्रार्थना गर्नु, प्रभु मैले केही जानेको छैन, मबाट भुल हुन सक्छ, तर प्रभु म जस्तो जे हुँ हजुरको हुँ, मलाई सम्हालिदिनु, मलाई राम्रो बाटो देखाइदिनु, मार्गदर्शन गरिदिनु, भगवानलाई प्रार्थना गर्नुहोला। भक्तवत्सल भगवानको, श्री हरि भगवानको आजको आनन्दको। एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पंछी उडेर,
पिंजडा तोडेर पंछी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
भर नपर भर नपर जान्छ पंछी उडेर गुण छोडेर,
पार न पार पर न पार जान्छ पन्छी उडेर गुडै छोडेर,
भर नपर भर नपर जान्छ पंछी उडेर गुण छोडेर।
पार न पार पर न पार जान्छ पन्छी उडेर गुडै छोडेर।
सबैले प्रेम भावको साथमा मिठो मिठो ताली सेवा गर्दै जान्छ पंछी उडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे,
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे,
भर नपर भर नपर जान्छ पंछी उडेर गुण छोडेर।
पार न पार पर न पार जान्छ पन्छी उडेर गुडै छोडेर। हरि बोल। सबैले तालीको सेवा गर्नुहोला।
बिहान फुल फुली साँझ झर्दैछन्,
बिहान फुल फुली साँझ झर्दैछन्,
मान्छेले मर्दैन जस्तो गर्दैछन्।
मान्छेले मर्दैन जस्तो गर्दैछन्।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। जय हो राधे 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 राधे।
हाड र मासुमा छाला लेपेको,
हाड र मासुमा छाला लिपेको,
हाड र मासुमा छाला लेपेको,
हाड र मासुमा छाला लिपेको,
यो शरीर मात्रै हो हामीले देखेको।
यो शरीर मात्रै हो हामीले देखेको।
म को हुँ तिमी को हौ छैन चिनेको, आखिरीमा घाटमा लागे फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
शिवशंकर भोलानाथको, श्री हरि भगवानको, आजको आनन्दको, भक्त भगवानको।
जय हो, जय हो, जय हो, जय
अब हामी अगाडि कथामा प्रवेश गर्दैछौँ। हामी रुद्र संहितामा अब हामी सृष्टि खण्डमा प्रवेश गर्दैछौँ। हामीले विद्येश्वर संहिताबाट अगाडि बढिसकेका छौँ र यहाँ सृष्टि खण्डमा जब भगवान शङ्करजी कसरी प्रकट हुनुहुन्छ भने भगवान श्री नारायण शेषशय्यामा विराजमान हुनुहुन्छ र नाभिबाट कमल पुष्प प्रकट भयो, जहाँ ब्रह्माजीको प्रादुर्भाव भयो। ब्रह्माजीले देख्नुभयो मलाई जन्माउनेवाला कहाँ होला भनेर त्यो कमल पुष्पको डाँठभित्र हजारौँ वर्षसम्म खोजिरहनुभयो, कसले मलाई प्रकट गर्यो होला, को व्यक्ति होला, मेरो पिता माता को हुनुहुन्छ होला। हजारौँ वर्ष गएर खोज्दा पनि भेट्टाउनु भएन, फर्केर आउनुभयो, ध्यान गर्नुभयो, आकाशवाणी भयो, सृष्टि कार्यलाई अगाडि बढाउनुहोस् भनेर आग्रह भयो। ब्रह्माजी सृष्टि गर्न लाग्नुभयो, पालनको कार्यभार भगवान नारायणले थाम्नुभयो। भगवान नारायण पालनकर्ता सृष्टिकर्ता ब्रह्माजी। अब भगवान शङ्करले भन्नुभयो म रुद्र अवतारमा अब प्रकट हुँदैछु। तब ब्रह्माजीले सबैभन्दा पहिले सनकादिक कुमारहरूलाई प्रकट गर्नुभयो। सनकादिक कुमारलाई सृष्टि विस्तारलाई अगाडि बढाउन भन्नुहुन्छ। सनकादिक कुमारहरूले सृष्टि विस्तारको लागि शिर हल्लाउनु भयो, हुँदैन, हामी त गर्दैनौँ भन्नुभयो। तब त्यत्तिकैमा जब सनकादिक कुमारहरू सृष्टि विस्तार नगर्ने भनेर भन्न लाग्दा अब ब्रह्माजीले भृगुटी टेढी गर्दा बीचबाट नील लोहित बालक भगवान श्री रुद्र अवतारमा बाबा शम्भुनाथ, बाबा भोलेनाथ यो दिव्य स्थानमा स्वयं भगवान बाबा भोलेनाथको प्रादुर्भाव हुन्छ। बोल्नु शिवशङ्कर महादेवको।
जय हो,
नमामि देवं वरदं नमामि देवं च सदा सनातनम्। नमामि देवाधिप महेश्वरं नमामि शम्भुं जगदेकबन्धुं। नमामि विश्वेश्वर विश्वरूपं सनातनं ब्रह्मनिजात्मरूपं। नमामि सर्वं निजभावगम्यं वरं वरेण्यं वरदं नतोऽस्मि। शिवशङ्कर भोलानाथको, बाबा शम्भुनाथको।
जय हो, जय हो,
त्यसरी आज खुब प्रेमसँग भगवान रुद्र अवतारमा यो धराधाममा आउनुहुन्छ र भगवान नारायणको साथमा लक्ष्मी माता, भगवान शङ्करजीको साथमा सती माता, गौरी माता र साथमा आज ब्रह्मदेवको साथमा ब्रह्माणी स्वरूपमा रहनुभएको छ। र भगवान शङ्करले दक्ष प्रजापतिकी पुत्री सतीसँग विवाह गर्नुहुन्छ। यो प्रसङ्ग बडो सुन्दर भाव छ। भगवान शङ्करजी बडो ध्यानी हुनुहुन्छ, ध्यानमा लीन हुनुहुन्छ। बाबा भोलेनाथ, बाबा शम्भुनाथ ध्यानमा लीन हुनुहुन्छ। त्यही समय यता महाराज प्रजापति जो प्रजाका पतिको रूपमा यता ब्रह्माजीले घोषणा गरिदिनुहुन्छ दक्षलाई। अब दक्ष प्रजाका पति भए, पद प्राप्त भयो, प्रजापति पद। तब उनलाई आएछ अहंकार। हेर्नुहोस् है, मान्छेलाई पनि नि जबसम्म सामान्य व्यक्ति छ उसलाई त्यति अहंकार हुँदैन, एउटा पद प्रतिष्ठा प्राप्त भएपछि अहंकारी बन्न लाग्छ। तर त्यो मान्छेलाई थाहा छैन कि मेरो सम्मान होइन, यो पदको सम्मान। कोही पनि मान्छे प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने आज त्यो प्रधानमन्त्री हुन्जेल त नमस्कार गर्छन्, भोलि प्रधानमन्त्री पद छुटेपछि अर्को प्रधानमन्त्रीलाई नमस्कार गर्न लाग्छन्, हो कि होइन हजुर? त्यो मान्छेलाई, व्यक्तिलाई गरेको होइन नि, पदलाई गरेको हो। एकचोटि भन्नु राधे राधे, भक्तवत्सल भगवानको।
जय हो,
त्यही भएर मान्छे भुल गर्छ, मान्छे बिर्सिन्छ। त यहाँ अब प्रजापति पद प्राप्त भयो, दक्षमा अहंकार भयो। दक्ष प्रजापति कोही सामान्य व्यक्ति होइन, परम्बा भगवतीको महाशिष्य हो, यति ठुलो शिष्य हो नि, जगत जननी अम्बाको शिष्य हो। दक्ष प्रजापतिले मेरो घरमा पुत्री जन्मियोस् भनेर व्रत राख्थे। अहिले कलियुगमा कसैलाई सोधौँ त पुत्री जन्मियोस् भनेर व्रत राख्ने को होला? छोरा जन्मियोस् भनेर राख्ने त धेरै भेटिन्छ, तर मेरो घरमा छोरीको आगमन होस् भनेर व्रत कसले राख्छ? यज्ञ अनुष्ठान कसले गर्छ छोरी जन्मियोस् भनेर? दक्ष प्रजापति जसले मेरो घरमा पुत्री प्राप्त होस् भनेर यज्ञ अनुष्ठान गर्थे, ध्यान गर्थे, तपस्या गर्थे। अनि कोही सामान्य पुत्री होइन, तेजस्विनी यशस्विनी जो परम्बा भगवती हुनुहुन्छ, जगत जननी अम्बा, उहाँको मेरो घरमा आगमन होस् भनेर व्रत राख्थे। जसको फलस्वरूप परम्बा भगवतीले दक्ष प्रजापतिको घरमा सती स्वरूपिणी रूपमा जन्म लिनुहुन्छ। बोल्नु सती माता की, जगत जननी अम्बा की।
जय हो, जय हो।
अब आज सती माताको जन्म भयो। अब एकछिनपछि हामी अगाडि विवाह, अगाडि कथा प्रसङ्ग छ। भोलि चाहिँ हाम्रो भगवान भोले बाबाको बिहे छ है, जन्ती जाने गरी आउनु सबैजना। अनि यहाँ जन्ती जाने, भोज खाने बाहिर। एकचोटि भन्नु राधे राधे, हर हर महादेव। त यहाँ आज सती माताको जन्म भयो, बडो प्रसन्न हुनुहुन्छ। सब कन्याहरूको विवाह गर्नुभयो, तर सती माताको विवाह गर्न मन लागेन। किन एउटी छोरी त कमसेकम मेरो घरमा, यसलाई म पुत्र बनाएर राख्छु भनेर दक्ष प्रजापति राख्न लागे। समय बित्दै गयो। भगवान शङ्करजी ध्यानमा हुनुहुन्थ्यो। ध्यानबाट छुटेपछि यसो विचार गर्नुभएछ, विवाहको लागि कहाँ कोसँग विवाह गर्ने? त्यति बेला झट्टै याद आयो, हो मेरी गौरी सती रूपमा अहिले प्रकट भएकी छिन्, आइसकी छन्। तब भगवान शङ्करजी आफ्नो स्वरूपमा गएर दक्ष प्रजापति समक्ष भन्नुभयो, हजुर कि पुत्री मलाई प्रदान गर्नुहोस्। अहंकारी दक्ष प्रजापतिले भने, हेर्दै यस्तो डरलाग्दोलाई म कसरी छोरी दिएर पठाउँ? शरीरमा चिता भस्म घसेको छ, बाघको छाला ओढेको छ, गलामा सर्पको माला लगाएको छ, भूत प्रेत साथमा लिएर हिँडेको छ, शिरमा जटा, जटाभित्र गङ्गा। यस्तो डरलाग्दो दिगम्बर बुढो साँडेमा चढेर आएको छ, यस्तोलाई म कसरी छोरी दिउँ? म छोरी दिन सक्दिनँ, म छोरी दिन्छु त नारायणलाई। हेर्दा पनि मेरो ज्वाइँ बन्न लायक हुनु पर्यो, म नारायणलाई छोरी दिन्छु भन्न लाग्यो। अब भगवान शङ्कर जानुभयो नारायण भएको स्थानमा। भगवान नारायणलाई गएर भन्नुभयो, लौ न प्रभु, मेरी गौरी सती स्वरूप आएकी छ, उनको जसरी पनि विवाह मेरो हातमा हुनु पर्यो, मसँग हुनु पर्यो। भगवानले भन्नुभयो, ल ठिक छ, त्यसो भए हजुर विवाहको तयारी गर्नुहोस्। कुन दिन भगवानको विवाह भयो? शङ्करजीको विवाह कुन दिन भयो थाहा छ हजुर? अलि जोडले भन्नुहोस् न हजुर। अक्षय तृतीयाको दिन। जुन दिन अक्षय तृतीयाको दिन कुनै पनि दान गर्यो भने अक्षय, क्षय नै हुँदैन भनेको छ। अक्षय कोषमा जम्मा हुन्छ त्यो, भगवानको अक्षय कोषमा, माथिको ब्याङ्कमा। त्यही भएर त अक्षय तृतीयाको दिन पानी पिलाउने, सर्बत पिलाउने चलन छ हैन?
किन अक्षय त्यो दिन कमसेकम जल दान गरेर भए पनि पुण्य प्राप्त गरौँ भनेर। त्यही भएर दानको महिमा कति ठुलो छ ल हेर्नुहोस् त, धेरै ठुलो छ। जल दान, अन्न दान, वस्त्र दान, चरण पादुका दान, छत्री दान, शय्या दान, कन्या दान, अनेक दान छन्। भूमि दान, द्रव्य दान, दान धेरै प्रकारको छ। त यहाँ आज स्वयं भगवान नारायणले भन्नुभयो, हजुर विवाहको तयारी गर्नुहोस्, अक्षय तृतीयाको दिन अवश्य पनि विवाह हुनेछ। अब भगवान शङ्कर ध्यानमा आउनुभयो। यता विवाहको समय भयो, भगवान श्री नारायण पनि जन्ती लिएर पुग्नुभयो। धुमधाम विवाह हुन लागिसक्यो, लगन आउन लाग्यो, भोले बाबा आउनुहुन्न। भोले बाबाले झट्ट याद गर्नुभयो, दौडेर पुग्नुभएछ योगी भेषमा। गएर अलख निरञ्जन भगवानले बोल लगाउनु। एकछिनपछि दान दिन्छु भन्न लाग्यो दक्ष प्रजापति। भगवान भोलेनाथ भन्नुहुन्छ, होइन होइन, पहिले मलाई दान गर, त्यसपछि मात्र तिमी कन्यादान गर, पहिले मेरो हातमा दान गर। होइन होइन, भगवान नारायणले भन्नुभयो, चिनिहाल्नुभयो शङ्करजीले, आऊ मेरो छेउमा आएर बस, पहिला कन्यादान होस् त्यसपछि अवश्य पनि दान पाउँछौ भनेर छेउमा राख्नुभयो। कन्यादानमा छल गरिकन आफ्नो हात हटाएर शङ्करजीको हात थमाइदिनु भयो। अब माता सतीलाई त थाहा छ कि उहाँ शङ्करजी हुनुहुन्छ। माता सती पनि अवश्य पनि चिन्नुहुन्छ कि मेरो स्वामी हो, शङ्करजी पति प्राप्त गरौँ भनेर व्रत राखेको छु मैले। यता विवाह सुसम्पन्न भयो, दक्ष प्रजापतिलाई त क्रोध आयो, नारायण त लुप्त भएर हराइहाल्नुभयो। यस्तो वृद्ध र योगीलाई मैले छोरी दिन पर्यो, बडो दुखी हुनु। आमा यता सती माता स्वामीको साथमा जानुभयो। भगवान शङ्करजीले पनि हाम्रो स्थान यो भनेर आफ्नो स्वरूपमा आएर माता सतीलाई दर्शन दिनुहुन्छ र लगेर कैलाशमा निवास गर्नुहुन्छ। माता सती बडो प्रसन्न हुनुभयो। जसलाई पति प्राप्त गरौँ भनेर व्रत राखेँ उहाँलाई नै पति स्वरूप वरण गर्न पाएँ, म बडो भाग्यवान छु भनेर प्रसन्न रहनुभयो। समय बित्दै गयो। यता सती मातालाई एक दिन अचम्मको दृश्य देख्न पुग्नुहुन्छ। शङ्करजी ब्रह्माजीको निमन्त्रणामा शान्ति सभामा सहभागी हुन पुग्नु भएको थियो। त्यति बेला दक्ष प्रजापति पनि अतिथिको रूपमा आउनुभएछ। सबैले दक्ष प्रजापतिलाई नमस्कार गरेछन्। भगवान शङ्करजी राम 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 उच्चारण गरेर बस्नुभयो। म ससुरा आउँदा पनि यसले मलाई नमस्कार गरेन भनेर क्रोध आयो दक्ष प्रजापतिलाई, गाली गर्न थाले दक्ष प्रजापतिले भारी सभाको बीचमा। अरे यो भोले काम नलाग्ने, हेर्दै डरलाग्दो, आज म ससुरा आउँदा पनि यसले उठेर नमस्कार गरेन। यो दिगम्बर बुढो साँडेमा चढेर हिँड्ने, भाङ धतुरो खाने, नन्दी भृङ्गी 64 योगिनी साथमा भूत प्रेत लिएर हिँड्ने, चिता भस्म धारण गर्ने, हृदय डरलाग्दो, आज मलाई मेरी छोरी लिएर गएर पनि यसले मलाई नमन गरेन। भगवान शङ्करलाई त केही फरकै परेन। किन? जसरी गौतम बुद्धलाई एकजनाले बेसरी गाली गरेछन्, गाली गरेछन् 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 गरेछन्, गौतम बुद्ध मुस्कुराइरहनुभयो। अब गौतम बुद्धले अन्तमा के भन्नुभएछ थाहा छ? हजुरको सकियो, अब म जाउँ। गाली गर्नेले भनेछन्, मैले यति गाली गरेँ तिमीलाई रिस उठेन? तपाईँसँग गाली थियो तपाईँले दिनुभयो, मैले त लिँदै लिइनँ। मेरो काम हो नि लिने र नलिने त। तपाईँसँग जे थियो तपाईँले दिनुभयो, तर मैले त्यो लिँदै लिइनँ। अनि लिँदै नलिएपछि मलाई त्यसले फरकै परेन। तब लज्जित भएर ती गाली गर्ने व्यक्ति गएछन्। शङ्करजी बडो गाली गर्दैछन्, भगवान्लाई फरकै पर्दैन। किन? भगवान आफैमा मस्त हुनुहुन्छ, राम नाममा जप लीन हुनुहुन्थ्यो। तर छेउमा बसेको नन्दीलाई बडो क्रोध आयो। नन्दी जुरुक्कै उठेर भन्न लाग्यो, अरे दक्ष, जबदेखि तँ आइस बाख्राले जस्तो कराउँदैछस्, तेरो टाउको बाख्राको होस्, म श्राप दिन्छु तँलाई। अनि यी ब्राह्मणहरूले पनि आज मेरो गुरुको निन्दा सुने, यी ब्राह्मणहरूलाई पनि मागेर खान परोस्, म श्राप दिन्छु। अब दक्षलाई पनि रिस उठ्यो। दक्ष प्रजापति भन्छन्, अरे आजदेखि उपरान्त यज्ञमा इन्द्र उपेन्द्रको साथमा यो शिवलाई कसैले पनि भाग लगाउनेवाला छैन।
शिव बिनाको यज्ञ हुन्छ अबदेखि। अब यसरी भनाभन भएको देखेर हतार हतार ब्रह्माजीले सभा विसर्जन गराउनु भयो। सब आफ्ना आफ्ना घर गए। दक्ष प्रजापतिको मनमा बडो दुविधा छ, शङ्कर बिनाको यज्ञ गर्छु भनेर सङ्कल्प त लिए, कसैले पनि यज्ञ गर्दैनन्, अब मैले नै यज्ञ गर्छु भनेर आफै यज्ञ प्रारम्भ गर्न लागे। सब छोरी ज्वाइँलाई बोलाए, तर सती माता र भगवान शङ्करलाई निमन्त्रणा भएन। आज सती माता शङ्करजीसँग खुब प्रेमसँग बातचित गरेर बस्नु भएको छ। त्यति बेलै आकाशबाट विशाल विमानहरू आफ्नै बहिनी ज्वाइँहरू गएको देख्दै हुनुहुन्छ र कसरी भगवान शङ्करको सम्झाउँदा सम्झाउँदै पनि सती माता पिताजीको यज्ञमा पुग्नुहुन्छ र प्राण त्याग गर्नुपर्छ। यो छटालाई अब हामी दिव्य झाँकी मार्फत दर्शन गर्दैछौँ। बाबा भोलेनाथ, बाबा शम्भुनाथको यो सुन्दर भाव जो स्वयं माता परम्बा भगवती यो धरामा आज जहाँ जहाँ उहाँका अङ्गहरू पतन भएका छन् त्यहाँ त्यहाँ शक्तिपीठ प्रकट भएको छ। आज उनै परम्बा भगवती जगतजननी आमा सती र भगवान शङ्करजीको अब हामी दर्शन गर्छौँ। बोल्नु शिवशङ्कर भोलानाथको।